हेलो सेवा सम्पूर्ण साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई रञ्जना राई भ्लग्समा युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। योभन्दा अगाडिको भिडियो चाहिँ मैले के अरे रोपाइँ गरेको त्यसको नेक्स्ट पार्ट है भनेर अघि पनि भनिसकेको थियो यो अघिल्लो भिडियोमा होइन साथीहरू। अनि मैले चाहिँ अहिले बेलुकाको खानाहरू सबै खेतालाहरूको लागि खानाहरू पकाउने भनेर भनेको त्यो भिडियो चाहिँ हजुरहरूको माझ लिएर अहिले आइसकेको छु। मैले चाहिँ अघि चाहिँ अब सबै भिजिसकेको थियो, लुगाहरू सबै भिज्यो, अनि त्यही भएर मैले अर्को ड्रेस चेन्ज गरेँ घरमा आएर। अनि त्यही भएर साथीहरू भिडियो हेर्दै गर्नुहोला आजको भिडियो, अब बेलुकाको भिडियो है यो चाहिँ साथीहरू। ल अनि किचन मेरो चाहिँ यता। अनि आजको भिडियोमा चाहिँ हाम्रो चाहिँ ठाजु दाजुहरूको चाहिँ रोपाइँ अनि मलाई खाजाहरू भातहरू गरिदिनुहोस् है भनेर भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ पल्लो घरतिर उहाँहरूको चाहिँ किचन छ, त्यहाँ चाहिँ मैले खाना पकाउनु पर्ने छ साथीहरू। अब हेर्दै गर्नु होला है त भिडियो। ल घरमा आएर नि मैले कुखुराहरूलाई यसरी चारो दिइसकेको छु साथीहरू होइन। ए यहाँभित्र छ मेरो दुईवटा माउ कुखुराहरू, यो चाहिँ यति चाहिँ मेरो, अनि यता चाहिँ दाजुहरूको, यो यता चाहिँ छ अर्कोहरू चाहिँ, यो सबै दाजुहरूकै हो। अनि यो भित्र भएको जालीभित्र भएको चाहिँ मेरो दुईवटा माउ छ, यति नै त्यो बच्चाहरू हो। सबै काठहरू अलपत्रै छ अस्ति घर बनाउँदाखेरि साथीहरू। यहाँ अब उता किचन छ, पर किचनमा चाहिँ मैले खाना पकाउनु पर्ने छ साथीहरू। यता बुनु गयो रोशनी, कता गयो बुनु चाहिँ? यता प्रवेश गर्दैछु आज म। ल त साथीहरू खाना चाहिँ पकाएर बसिसकेको छ छोरीले, पानी चाहिँ खानाको पानी चाहिँ बसिसकेको साथीहरू अघि नै आएर म आएपछि छोरीलाई भनेको थिएँ, त्यही भएर बसिसक्यो। अनि म चाहिँ एकछिनमा मात्रै यहाँ काम गर्ने भनेर।
बसेँ भए अनि गएपछि कोदो बिहान पानी मरिरहेको रहेछ, हिजो अस्ति पनि गइरहेको थिएँ।
पानी पनि कति भित्रै मात्रै पस्छ हौ कुखुरा पनि।
चारो छैन,
अघि नै देख्नु भयो चारो दिइसकेको।
4 बजिरहेको रहेछ, बेला त छको नि डुल्ने पो भयो। पानी नपरेको उताबाट एक भारी पराल पनि अब सुको ल्याउने। काट्ने बट्ने भिजी गइयो, साह्रो पानी पर्दैन होला। एउटा छैन मैले आएको नचल्ने आइरहेको रहेछ। हुन्छ छोडिदिनु पाक्छ भइसकेको छ।
के भएको?
खुकुरी ठोकियो नि, दाँत फुटे जस्तो चाहिँ लाग्यो, बिग्रियो कि दाँत। झन् म पो तल झरेँ। ऊ छैन अर्को खुकुरीहरू त्यो घर घर अलि बुझाइदियो लाग्छ।
होइन,
कहिले कहिले म आएर सिल्थेको दल्दिन्छु र पो त्यो चक्कु सक्कु सबै लाग्दैछ र खुकुरीहरू।
पानी मात्रै आएको
लेकिन त्यो ठुलो खुकुरी गैँठौमा हुन्छ र।
मसला पिस्नु पर्ने। लसुनहरू के है?
काट्नु चाहिँ ऊ खुकुरी सब देखियो, थाल चाहिँ एक छेउ मात्रै देखियो।
कति साह्रो रहेछ यो मासु त आमामा, यहाँ साह्रो नास साह्रो।
खुकुरी फेरि लाग्ने मापो।
निकाल्ने
बोली नभएको भनेको माछाको।
माछाको चाहिँ कसरी बोल्छ नि?
खोइ सुनिएन है।
आज पा अठाउनु जानुपर्छ।
पाहा त अब टङ टङ गर्छ त, बोलेको होइन त। अब कमरा टङ टङ बेलामा कराउँछ। चराचुरुङ्गीहरू बेला बेलामा भाषा फेरेर बोल्छ। के छ तेरो थैलोमा यसो साम्नु दिँदैन।
केलाएको ए लसुन गरेको।
तेरोमा हाल्छौ मासु? मेरो अल्झो त यहाँ अहिले चाहिँ बराबर छ। मासुमा चाहिँ चाल पाउँदैन।
नुन लाग्दैछ कि छैन, थाहा छैन।
अरिङ्गाल हो, अरिङ्गाल त्यस्तै हो। हेरेकै आँखै।
ल।
माछा फोहोरी भनिन्छ, माछा के ल्याउहरू त्यसो किराहरू अब मान्छे अब के घाँस काटेर बस्तीलाई दिने, भोलि पनि हिँड्नु पर्ने। त्यो मासु चाहिँ कि होइन त, यो यस्तो पोखाइछ होइन साथी, यो थालमा एक पिस बस्छ नि, के बिरालो यता आउँदै थियो होइन र।
एकछिन।
अब त समयले पनि अलिक डाँडा काट्दैछ। अब कुखुराहरू फेरि।
माछा काट्ने मम्मी म पर जान्छु, पर भर्न अलिक ढिलो भयो। यहीँको त पात
ले न तेजपत्ता, तेजपत्ता।
आज तल पनि झर्ने कि बाबु, त के गरिस्?
म घरमा।
पछि पुरै राख्न बाहिर नै, उता बाहिर राखिराख्न, कहाँ भित्र लिएर आएको प्लास्टिक हौ? पानी पनि कति परेको हौ।
यो पानीले गर्दाखेरि मेरो बसेको।
ल अघि छोडिदियो भनेको हेर त, रात परिसक्यो।
कुकुर चाहिँ बाँध्न न।
टोक्दैन, केही पनि गर्दैन, घरमा आएपछि केही गर्दैन।
लु आउनुहोस् आउनुहोस्, स्वागत छ हाम्रो सानो घरमा, आउनुहोस् सबैजना।
हजुरहरू।
पाक्यो भात उल्लु।
हामी त्यस्तै छौँ।
लु बस्नुहोस्, हामी पाहुनाहरूलाई उठाइदिएको छु गुन्द्री नै।
साइली त्यो जुगा चाहिँ हेर है।
छैन, त्यो फ्याँकिदिएको आउँदैन।
त्यहाँ आएको भाइ? चक्लेट पो खान्छ है के हो?
नखानेको नै।
अब काम थालिहालेको छ नि गुन्द्री गुन्द्रीमा।
मलाई लिएन।
के हो?
हो त्यस्तो।
एउटा भएकै। हाम्रो त उँभो खेम्सोक लानु पर्दैछ र हौ। कति साइकेल लाने? एक पाथी चाहिँ दिनु भयो। नभए दुई पाथी दिनु न, म खेतालै सघाउँछु। होइन, साँचो त रेल होइन, दुई पाथी दिनु न, नभए हाम्रो खेम्सोक लानु पर्ने र फुक्न सकिएन एक पाथी नै।
हातले खानु भनेको।
उसलाई भन्नु न।
के
पहिला त दुई माना।
अस्ति दुई भोगा भएको पनि कुखुराले खाइगयो।
बत्ती बाल्दै आयो है।
सम्धिनीले दिएको अरे पर दौलेमा सम्धिनीले। म त माग्न चाहिँ दिनु भएन, सक्दैन भन्नुभएको छ। मैले त पहिला दिएको थिएँ, म त दिएको थिएँ त यति यति त दिनुभयो।
आलु राख्ने। आलु राख्ने।
माग्नु छिटो, माग्नु छिटो, मागेर
म त दिएको थिएँ त सधुङ झोला रेक झोला खोइ।
आलुले किचै मार्छ है, आलुले किचै मार्छ है आलुले।
एउटा त चोरेर लान्छु नि।
माग्दा पनि दिनु भएन।
केरा फलाउनु।
यो त खाने है, यो सजाउने पो त
सम्धिनीले त सघाउने।
खालि मागेर।
हेर्नु चाहिँ माइली खानमा चाहिँ ठुलो।
मानेको भए पो सुन्दैन।
चुन त अघि चुन्दैछ माइलीले तल डोकामा बोक्दा।
माइलीले कहाँ बोक्छ?
माइलीले तल मेलोमा पन्साउँदा।
ए।
एक घन्टाबाट रोक्ने भ्याउँदैन। भोलि त हामी त जैरेमा पो जाने।
आधा लिटर दुईजना गएको, अहिले पो आउँछ, अहिले पो गोरु घाँस खाइसक्यो, आउँदैन।
यहाँबाट फोन गरिदिन्छु मैले।
गोरु चाहिँ अब बाउले भनेकै होला जस्तो कुरो भयो होइन।
ओ भाइ, भोलि आएको छ, के आउनुहुँदैछ?
खाने।
तर अहिले मन्दिरको छ।
मन्दिरमा खाइसकिसक्यो।
त्यो गोरु खाइसकेको।
अनि पर्सि यहाँ पर्सि खाँदैछ।
दाल खान्न?
यो शङ्करलाई दिने हौ।
र त मुख्य भनेको कसले भनेको? भीमसेन भनेको त कुरो गरेको होइन।
ल मलाई भात दिनु अलिकति, म गएँ
ठिकै छ, त्यतिकोले काम चल्छ।
खासै भोलि हामी
कसले बोलो कोनि है? खान्छ गम कि गम।
एक दाल दाल अरे।
सङ्ख्याले त होइन,
बराबर भयो।
भोक लाग्दैछ, आज खाजा खाने बेला भएन भन्ने अघि सोध्दै थियो के।
अलिअलि लाँदैछ अलिअलि लाँदैछ गोरु भोलि, अब एक दुई दिनमा मात्रै आउँछ गोरु त।
7 गते, 31 गते, 13 गते चाहिँ यता दिइहालेको छ, 7 गते।
भोलि सकेर लेको लेकै हुन्छ के।
के खर्च पानी
भर्खरै आउँदैछ।
आज दाजु त निधाको टिका त। पानी चाहियो ठुलो भाइलाई पानी दिनु।
मेरो खेत चाहिँ मद्दत हो, तल मेरो तल बुन्जीमा खेल्न मलाई। मेरो घरको गोरु फेरिमा बिमारी
यो भएर भात खाने मान्छेलाई भात माग्नु आएको, मलाई नदिने पो भन्छ त।
हाम्रो आफूले खाने हो।
के खानु भएको यस्तो? खोइ मासु त छैन त। अनि के खानु भएको अरे?
दाल।
माछा?
हामी मस्त छ।
खोइ माछा चाहिँ छैन है माछा त बिचमा रहेछ, गफ लाउनु भएको।
खाएर दिउँ न हामी।
यहाँ पनि छ यस्तो हरियो परियो पनि खाइन्छ गाइस।
खोइ के हो त त्यस्तो चाहिँ?
आलु त मुन्टा नि, यहाँ दाल माछा पनि छ, उता उयो कराईमा छ हौ।
कराईमा छ अरे। यहाँ कराईमा चाहिँ के छ त? खोइ आमा यहाँ रहेछ त, म खान्छु अलिकति माछा। त्यो भात यहाँ रहेछ। बुढी मान्छे खोक्दैछ है धेर। बुढी मान्छे खोकी लागेर ऊ
उता गएको कतिको अन्त
पानी पनि कति साह्रो परेको छ्या। भात पनि यहाँ कति मिठो भयो। ए यहाँ दाल पनि छ एक मुठ फेरि। दाल खानु कि तरकारी खानु कि के खानु? खोर्सानी खोइ मान्छे खोर्सानी खानुपर्छ।
बुढी कस्तो भित्र।
ठुलो मान्छेको त्यो छाया खतरा देखेछ। तपाईँको छाया उपर के कस्तो देखेछ खतरा। उता लाँदाखेरि नाकहरू कस्तो कस्तो देखेछ। ऊ यस्तो गाह्रो फुल्यो है तपाईँको। परेन देख्दैछ। ऊ नाकहरू कस्तो देखिन्छ। ऊ मुख कस्तो गरेको मान्छे चाहिँ देखिन्छ।
मेमाङ्गलाई खाइदिनु भएको? खानु